नमस्कार।
सानो नानीको त मैले उ गरेँ।
आज चाहिँ हामी कोसीपारी घुम्न आएको थियौँ। कोसीपारी घुम्न आउँदा चाहिँ मैले हाम्रो साइनोमा फुपू हजुरआमा पर्ने चाहिँ 115 वर्षको हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ मैले चाहिँ 115, 113 वर्ष होइन हजुरआमा, 113 वर्षको हुनुहुँदो रहेछ। अनि हजुरआमासँग चाहिँ यसो एउटा सानो भिडियो बनाउनु पर्यो भनेर चाहिँ मैले भिडियो खिच्दैछु है त। हजुरआमा नमस्कार।
नमस्कार।
अनि हजुरआमाको शुभ नाम, तपाईँको नाम चाहिँ?
नरकुमारी बिष्ट।
नरकुमारी बिष्ट, घर रामपुर होइन त?
नरकुमारी बिष्ट हो।
नरकुमारी बिष्ट, घर रामपुर।
घर रामपुर।
रामपुर उदयपुर।
उदयपुर।
हजुर। अनि हामी चाहिँ अब पूजाको कार्यक्रमको सिलसिलामा घुम्दै घुम्दै मामाली ससुराली आएको थियौँ। मामाली ससुराली आउँदाखेरि फुपू हजुरआमा पर्नुभयो होइन तपाईँ हाम्रो? फुपू हजुरआमा। फुपू हजुरआमासँग भेट भयो। अनि भेट त हिजोदेखि भएको, तर अब उमेरको हिसाबले चाहिँ हामीले चाहिँ अहिलेसम्म उमेर सोधेको थिएनौँ। अनि मामाले पो अब उमेर चाहिँ अब 113 वर्ष पुग्नुभयो भनेर चाहिँ मैले चाहिँ पुरा दुनियाँलाई देखाउनलाई एउटा सानो भिडियो बनाएको होइन हजुरआमा? सानो भिडियो बनाएको। अनि अब 113 वर्षको मान्छे, 113 वर्षको मान्छेसँग भेटाउनु त हामीलाई त भगवान्लाई भेटाउनु जस्तै हो नि त होइन?
हजुर।
अनि त्यही भएर चाहिँ हजुरआमाको एउटा सानो भिडियो बनाइदिनु पर्यो भनेर नि। 113 वर्ष भइसक्नु भएछ हाम्रो हजुरआमा। अनि साइडमा चाहिँ हाम्रो मामा अनि माइजू, माइजूको साथमा हजुरआमा हुनुहुन्छ। अनि हजुरआमा तपाईँ अनि कहाँ माथि पहिले चाहिँ त कहाँ हुनुहुन्थ्यो तपाईँहरू? पाहाडमा हुनुहुन्थ्यो?
पाहाडमा, खोटाङ।
ए, खोटाङ। 113 वर्ष के अरे 113 वर्षको पुगिसक्नु भयो तपाईँ होइन?
पुगेँ।
113 वर्ष पुगिसक्दाखेरि चाहिँ तपाईँलाई अहिले चाहिँ अब 113 वर्षसम्म यो संसार देख्न पाइराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ त?
राम्रो लागिरहेको छ।
तपाईँको आशीर्वाद पाउनु नै हामीहरूलाई चाहिँ ठुलो कुरा हो। तपाईँको आशीर्वादले नै अब सबैजनालाई घर परिवारमा सबैजनालाई राम्रो हुन्छ होइन? जय जय होस्।
जय जय होस्, राम्रो होस्, तपाईँलाई सेवा होस्।
हजुर।
हुन त कतिले मलाई माग्न आउँछ नि मलाई।
अनि 113 वर्ष पुगिसक्नु भयो तपाईँ। अनि तपाईँलाई पहिले पहिलेको यादहरू कतिको आउँछ त? पहिले पहिले पाहाडतिर सिलक गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, जङ्गलतिर गीत गाउनुहुन्थ्यो। पहिले पहिले बुढाबुढीले गाएको त्यो सिलकहरू अनि पाहाडतिर भेडा बाख्रा चराउँदाखेरि गाउने गीतहरू त धेरै मिठो हुन्छ नि त हजुरआमा होइन?
सिलक भनिदिनु हजुर।
सिलक भनिदिनुहुन्छ? ल भनिदिनु त एक दुईवटा।
एक दिन त पनि बिजुली कोठामा जगे बस्यौँ आँगनमा, बेहुली तसै बखतमा दुईजना टेका भनी भन्नु अझै।
भन्नु न भन्नु।
जगेमा धुलै नछुने भएछन् 18 अध्यायमा, भन्ने दान गरी अन्माइदिनु होला, केही दोष छैन त्यहाँ।
हजुरआमालाई हेर्दाखेरि त 113 वर्षको होइन 75 वर्षको जस्तो देख्छु म। र पनि अहिलेसम्म पनि यति यङ हुनुहुन्छ हाम्रो हजुरआमा। तपाईँहरू पनि भेट्न चाहनुहुन्छ भनेदेखि हजुरआमालाई चाहिँ उदयपुर जिल्लाको रामपुर भन्ने ठाउँमा चाहिँ बेलका नगरपालिका कति नम्बर मामा? वार्ड नम्बर 9 मा अवस्थित हजुरआमा चाहिँ बसोबास गर्नुहुन्छ। र मैले चाहिँ सानो मात्रै भिडियो बनाएको। अनि हाम्रो हजुरआमासँग आज भेटघाट भयो, खुसी लाग्यो। अनि हजुरआमा चाहिँ घरतिर जान लाग्नुभएको छ अब। ल हजुरआमा, तपाईँको आशीर्वाद नै हाम्रो लागि ठुलो कुरो। 113 वर्षको मान्छेलाई भेट्नु भनेर हामीले त भगवान्लाई भेटेको सरह हो नि त। होइन त माइजू? कहाँ भेटिन्छ त अब 113 वर्षसम्म मान्छेलाई? अनि 113 वर्षको त हजुरआमा त अनि यस्तो यङ हुनुहुन्छ, आम्मामा। सबै काम गर्नुहुन्छ। बेहुली जस्तै हुनुहुन्छ अझै हजुरआमा अनि हेर त। हाम्रो हजुरआमाको चाहिँ कुन छोराको नाति आमा? कान्छा छोराको नाति, सानो भाइ। नाति यत्रो भइसक्यो, हजुरआमा अझै जस्ताको त्यस्तै हुनुहुन्छ ल। कति राम्रो देखिरहनु हुन्छ हाम्रो हजुरआमा।
वर्षको हजुरआमालाई भेटाउन चाहिँ धेरै गाह्रो पर्छ तपाईँहरूलाई, होइन? भेट्न चाहनुहुन्छ, आशीर्वाद लिन चाहनुहुन्छ भनेदेखि उदयपुर जिल्लाको रामपुर भन्ने ठाउँमा बेलाका नगरपालिका 9 नम्बर होइन मामा? 9 नम्बरमा चाहिँ हजुरआमा बस्नुहुन्छ। आएर आशीर्वाद लिनु होला। भगवान्लाई खोज्नु तपाईँहरू मन्दिर जानुहुन्छ, भगवान्लाई खोज्न मन्दिर जानु पर्दैन। हाम्रो यहाँ हजुरआमा हुनुहुन्छ, भगवान् दर्शन गर्न आउनुहोस्।
कति आइसक्यो दर्शन गर्नु, मलाई कति दर्शन गर्छ।
आज चाहिँ 113 वर्षको हजुरआमासँग चाहिँ हामीले कुराकानी गरिसकेपछि मैले चाहिँ एउटा सानो भिडियो बनाएको छु। हजुरहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु, होइन? यो आशाको साथसाथमा चाहिँ तपाईँहरू सामु चाहिँ म बिदा हुन चाहन्छु। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु र यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला र अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु, होइन? र भिडियो चाहिँ सक्दो सेयर गरिसकेपछि चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फेरि पनि यस्तो भिडियो लिएर आउनेछु है त। आजलाई चाहिँ बाई बाई।